एन्जिला, सबभन्दा पहिला त तपाईँको त्यो फिल्म जुन एकदमै ब्लकबस्टर भयो, हामी सबैले हेऱ्यौँ, एकदम राम्रो थियो। त्यसपछि चाहिँ एउटा घर अथवा त्यसलाई एकाडेमी के बनाउने भन्ने एउटा प्लान थियो, खास त्यो के प्लान हो र के हुँदैछ भनिदिनुहोस्।
मेन प्लान भनेको चाहिँ घर बनाउने नै हो। अनि अब घर बनाउनलाई जे होस् सबै कुरा रेडी हुँदैछ। अब जताबाट रकम आउनुपर्ने हो त्यो रकमहरू चाहिँ उपलब्ध नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति रोकिएको मात्रै हो, तर अब कन्टिन्यू हुन्छ।
यो घर कहाँ बन्दैछ, कस्तो बन्दैछ, के हो यो, कुन ठाउँमा बन्दैछ र चाहिँ कस्तो कस्तो चाहिँ सहयोगबाट चाहिँ घर बन्दैछ बताइदिनुहोस् न।
मेन त अब सबै अब मुभीबाटै आएको पैसाले नै हो। अनि अब जति पनि अब बाहिरबाट अब सहयोग गर्नुभएको छ, अब उहाँहरूबाटै नै उठाएर चाहिँ अब त्यसरी मुभीबाटै उठाएको पैसाले चाहिँ अब घर बनाइरहेको हो। अब घर चाहिँ अब काठमाडौँ भ्यालीभित्र नै बनाउने छ। अनि सबै डिजाइनहरूदेखि लिएर चाहिँ सबै चाहिँ अब प्रेम सरले नै हेरिराख्नु भएको छ। जस अब चाँडै नै घर चाहिँ बनिँदैछ।
बनाउन सुरु भएको छैन, प्रोसेसमा हुन्छ।
हजुर, प्रोसेसमा चाहिँ छौँ। हजुर।
र अब अहिले ब्याक अहिले लिनिनको एउटा कार्यक्रममा हामीको भेट भएको भएर चाहिँ लिनिनको ब्रान्ड एम्बेसेडर हुनुहुन्छ होइन, कसरी जोडिनु भयो योसँगको अघि त्यहाँ कुरा पनि गर्नुभयो, जति पनि तपाईँको जर्सीहरूको जुन बेचेको रकम छ त्यो पनि यहाँको घरकै लागि सहयोग हुने भन्नुभएको छ। यो लिनिनसँगको एसोसिएसनबारे बताइदिनुहोस्।
लिनिङसँग जोडिन पाउँदाखेरि चाहिँ फर्स्ट अफ अल एकदमै खुसी छु होइन। म चाहिँ अब राजेन सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जुन उहाँले चाहिँ स्पोर्ट्सलाई एकदमै धेरै माया गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ होइन। अनि जे होस् उहाँले चाहिँ सहयोग पनि गर्नु भइरहेको छ र जुन अब टी सर्टहरू मेरो नामको ATS 16 बनाउनु भएर चाहिँ उहाँले सेल गर्नुभएको थियो। अब जति पनि रकम उठ्छ त्यो रकमले चाहिँ उहाँले चाहिँ जे होस् घर बनाउनको लागि चाहिँ सहयोग गर्ने भन्नुभएको छ। अनि उहाँलाई चाहिँ एकदमै धेरै पनि धन्यवाद दिन चाहन्छु र रबिन सरलाई पनि धन्यवाद दिन चाहन्छु र साथसाथै उहाँको वाइफ शान्ति म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति राम्रोसँग ट्रिट पनि गर्नुहुन्छ होइन, एकदमै फ्यामिली जस्तै माया नै गर्नुहुन्छ र लिनिङसँग जोडिन पाउँदाखेरि चाहिँ एकदमै खुसी नै छु।
र अब ब्याक टु the game गर्दाखेरि चाहिँ तपाईँ इन्डियाबाट आउनुभएको थियो होइन, अब त्यहाँ इन्डियाको त्यो प्रोफेसनल फुटबल के भइरहेछ, अब के छ प्लान बताइदिनुहोस्।
अहिले चाहिँ मेरो कन्ट्र्याक्ट सकिसकेको छ इन्डियासँग चाहिँ। अनि अब फेरि चाहिँ अब साफ हुँदैछ क्लब साफ, अनि क्लब साफ खेल्नको लागि चाहिँ उहाँहरूले भनि चाहिँ राख्नु भएको छ। अब बेटर अप्सन मिल्यो भने चाहिँ अब बाहिर जान्छु, नभए अब त्यही भए पनि लिनुपर्ने हुन्छ।
र अब अहिले भर्खरै हामी साफ च्याम्पियनसिप खेलेर आएका छौँ होइन, त्यो हिसाबले चाहिँ साफ च्याम्पियनसिपमा त्यति सोचे जस्तो रिजल्ट आएन। समग्रमा एज अ क्याप्टेन टुर्नामेन्ट कस्तो भयो साफ हाम्रो लागि?
समग्रमा हेर्ने भने चाहिँ गेम चाहिँ एकदमै राम्रो भइरहेको नै थियो, तर अब हामीसँग साम्बा सबिता थिएन होइन, त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ अलिकति धक्का चाहिँ परि नै रहेको थियो। त्यही पनि गेम भनेको त अब एज अ टिम नै खेल्ने हो नि त, अनि त्यही भएर चाहिँ सबैजनाले राम्रै खेलि नै रहनु पनि भएको थियो। अब हामी जे होस् च्याम्पियन बन्छौँ भनेरै गएको पनि थियौँ र हामी मेन्टली डिस्टर्ब पनि थियौँ कि अब यो गेम हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि चलिरहेको थियो, ब्यान हुन्छ कि भन्ने कुराहरू पनि थियो। तर पनि अब यो सबै कुराहरू साइडमा राखेर चाहिँ हामी अघि बढी नै रहेको थियौँ। तर अब जुन सेमी फाइनलमा चाहिँ हामी बङ्गलादेशसँग चाहिँ हार्न पुग्यौँ होइन, त्यो चाहिँ अब हाम्रो लागि चाहिँ एकदमै नराम्रो झड्का पनि भयो र फुटबल फ्यान्सहरूको लागि पनि एकदमै नरमाइलो क्षण भयो। तर मलाई लाग्छ सबै कुराको टाइमिङ नै आउँछ जस्तो लाग्छ होइन, हरेक कुराको अब सायद यो टाइम नभए पनि नेक्स्ट टाइम चाहिँ सायद हाम्रो लागि आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामी बाउन्स ब्याक हुन सक्छौँ होइन?
हजुर, पक्कै पनि बाउन्स ब्याक चाहिँ हुन सक्छौँ, किनभने अब जस अझै पनि हामीले चाहिँ अब उनीहरू चाहिँ जस थाइल्यान्ड गएको थियो नि त, अब जुन बङ्गलादेशहरू अब त्यहाँनिर क्याम्पको लागि पनि गएको थियो होइन। अब इन्डियाहरूले अब सिरिज गेमहरू उनीहरू बिजी बिजी नै थियो, खेल्न पाइरहेको थियो। त्यही पनि सबै कुराहरू चाहिँ अब हामीले पाए पनि नपाए पनि अब त्यहाँ गएर चाहिँ अब एकदमै एज अ टिम नै खेलेर चाहिँ हामीले राम्रो गर्नुपर्छ भन्ने चाहिँ सबैमा चाहिँ मेन्टली हाई नै थियौँ हामी सबैजना। अब टिममा जो भए पनि नभए पनि खेल्ने यतिले नै हो भनेर चाहिँ हामी अब अगाडि बढी नै रहेको थियौँ होइन। अब जे होस् स्कोरिङ लाइनमा अलिकति प्रब्लम देखियो, अब हाम्रो पनि अब प्रब्लम देखियो होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति रिजल्ट चाहिँ भनेको जस्तो दिन चाहिँ सकेनौँ।
कहाँनिर ल्याक भयौँ यो पटक हामी जस्तो लाग्छ?
फर्स्टमा त अब भन्नै पर्दाखेरि एज अ गोलकिपर अब जुन अब लास्ट टाइम पनि सेम अब ऋतु चकमाबाटै अब जुन प्रहार भएको थियो होइन, सेम अब फेरि पनि त्यो चाहिँ दोहोऱ्याउनु हुँदैन भनेर जुन अब हामीले सोचेर लागिरहेको थियौँ, तर फेरि पनि त्यो एउटा मिस्टेकले गर्दाखेरि एकछिन गेमै चेन्ज भयो। अनि त्यसपछि फेरि अब सेकेन्ड हाफमा पनि हामीले जे होस् राम्रो पर्फर्मेन्स दिइरहेको थियौँ। अब कति अब रेखाको गोल हुनुपर्ने, प्रीतिको गोल हुनुपर्ने, अब सरुको गोल हुनुपर्नेहरू कति चान्सेसहरू हामीले गुमायौँ होइन। मलाई लाग्छ अब हामीले इफोर्ट त दिएको नै हौँ होइन। अब 90 मिनट्समा मिस्टेक त भइ नै हाल्छ, त्यही पनि अब त्यो मिस्टेकलाई साइडमा राखेर हामी अझै अगाडि बढी नै रहेको थियौँ, तर हामीले भनेको जस्तो रिजल्ट दिन सकेनौँ होइन। त्यही पनि अब आशा छ हाम्रो आउने जेनेरेसनहरूले पनि पक्कै राम्रो गर्दै जानेछ र हामी जबसम्म छौँ हामी पनि अब राम्रै नै गर्नेछौँ होइन। अब सबै कुरा भने नि अब टाइमिङ हो, सायद टाइमिङ नै आएपछि चाहिँ हजुर हुन्छ होला।
यो सँगसँगै यो एसियन गेम्समा हामी चाहिँ एसियाको 16 वरीयताभित्र पर्दा पनि हामी फुटबललाई चाहिँ सहभागी नहुने कि भन्ने कुरा जस्तो सुनिरहेछ। अलमोस्ट भोलि फाइनल हुन्छ र अहिले चाहिँ फुटबल टिम नजाने नजाने जस्तै छ। यस विषयमा के भन्नुहुन्छ एज अ क्याप्टेन?
अब हामीलाई त जति टुर्नामेन्ट भयो त्यति नै राम्रो हो। अब फेरि जुन कुराले हामीलाई अलिकति ब्याक परिरहेको थियौँ, जस्तै हिजो साफ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने कुरामा अन्यलमा थियौँ, सबैजना डिप्रेस पनि भइरहेको थियो। अनि मैले स्ट्याटसहरू पनि लेखिरहेको थिएँ होइन, जुन मैले मन्त्रालयमा मैले डाइरेक्ट निवेदन पनि पेस गरेको थिएँ। अब त्यही निवेदनले गर्दाखेरि पनि सायद साफ खेल्न पाएको थियौँ हामीले होइन। तर जहाँसम्म लाग्छ अहिलेको गभर्मेन्टहरू एकदमै पोजिटिभ नै हुनुहुन्छ, अब खेलकुद परिषदहरूमा पनि पोजिटिभ नै हुनुहुन्छ। पक्कै पनि उहाँहरूले चाहिँ केही न केही चाहिँ यसको चाहिँ क्लु चाहिँ निकाल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले चाहिँ अब खेलाडीलाई खेल्नु चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हो, अब उहाँहरूले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा जस्तो फुटबल खेलाडी नै होइन, पूर्व राष्ट्रिय फुटबल खेलाडी, गोलकिपर होइन, अझ तपाईँ त गोलकिपरै हुनुहुन्छ, विशाल श्रेष्ठ चाहिँ आज राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष पदमा नियुक्त हुनुभएको छ होइन, यसले चाहिँ कतिको तपाईँहरूलाई सहज हुन्छ र त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो फिलिङ छ?
फर्स्ट अफ अल त म विशाल दाईलाई नै कङ्ग्रेचुलेसन भन्न चाहन्छु यहीँ मार्फतबाट। जे होस् खेलाडीले खेलाडीको नै मर्म बुझ्ने हो होइन। अब खेलाडी नै त्यो ठाउँमा पुगिसकेपछि पक्कै पनि उहाँले जति उहाँले भोगेको कुराहरू छ त्यो चाहिँ फेरि पनि आउने जेनेरेसनले चाहिँ पक्कै पनि नभोगोस् भनेर चाहिँ उहाँले त्यो अनुसारले काम गर्नुहुन्छ भन्ने चाहिँ म आशामा छु।